कहिलेकाहीँ जीवनले यस्तो मोड लिन्छ जहाँ सबैले तपाईँको वर्तमान देख्छन्, तर तपाईँले मात्र आफ्नो भविष्य देख्नुभएको हुन्छ। यो कथा त्यही युवकको हो। एक समय थियो, उनी अरूले बनाउँदै गरेको घरमा मजदुरी गर्थे। बिहानदेखि साँझसम्म इँटा बोक्थे, बालुवा उचाल्थे, सिमेन्ट मिसाउँथे। दिनभरि पसिना बगाउँदा पनि साँझको ज्यालाले परिवार चलाउन मात्रै पुग्थ्यो। तर एउटा कुरा कसैले देखेनन्, उनको मनमा एउटा सपना थियो। एक दिन म पनि घर बनाउने होइन, घर बनाउने कम्पनी खडा गर्नेछु। धेरैले त्यो सपना सुनेर हाँसे। धेरैले भने, मजदुरको सपना यत्तिकै ठुलो हुँदैन। तर उनले कसैसँग बहस गरेनन्। उनी हरेक दिन एउटा नयाँ कुरा सिक्थे। हरेक निर्माणमा उनको विद्यालय थियो, हरेक गल्ती उनको शिक्षा थियो, हरेक कठिनाइ उनको परीक्षा थियो। वर्षौँ सङ्घर्षपछि एउटा सानो कामबाट यात्रा सुरु भयो। अहिलेसम्म उहाँको काम भन्नुहुन्छ भनेदेखि 100-200वटा घर त उहाँको ठेक्का नै छ, उहाँको उयो नै छ, मतलब उहाँ ओनर हो, मतलब के भन्छ त्यसलाई, कम्पनीको, मेगा कम्पनीको चाहिँ ओनर हो। वर्षौँको सङ्घर्षपछि एउटा सानो कामबाट यात्रा सुरु भयो। त्यही सानो पाइला आज विशाल यात्रामा बदलिएको छ। आज उनी मेगा मोडर्न हाउजिङ कम्पनीको संस्थापक हुन्। आज उनको कम्पनीले 2 तले, 3 तले, 4 तले आधुनिक भवनदेखि आधुनिक भिल्लासम्म निर्माण गरिएका छन्। करोडौँ रुपैयाँका परियोजनाहरू, सयौँ परिवारका सपनाका घरहरू र सयौँ युवाका रोजगारका अवसरहरू, यी सबै एउटै सपनाबाट सुरु भएका थिए। सफलता उनको भाग्य थिएन, सफलता उनको निर्णय थियो। यदि उनले त्यो दिन हार मानेका भए सायद आज यो कम्पनी जन्मिने थिएन। यदि उनले अरूको कुरा सुनेको भए सायद सयौँ परिवारले आफ्नो सपनाको घर बनाउने थिएनन्। आज उनको कथा एउटा व्यक्तिको सफलता मात्र होइन, मेहनत, इमान्दारी र आत्मविश्वासको प्रमाण पनि हो। त्यसैले यदि तपाईँ अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, आज तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको अन्तिम गन्तव्य होइन। आजको सानो पाइला भोलिको ठुलो यात्रा बन्न सक्छ।
सो हजुरहरूले यहाँ पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ नि यो ठुलो घर, यो घर चाहिँ कसले बनाउनु भयो त भन्दाखेरि यो घर चाहिँ हाम्रै दमकमा भएको मेगा मोडर्न हाउसिङबाट बनिएको घर हो। तर यो घर चाहिँ हामीले तलदेखि माथिसम्म सबै के गरेको भन्दा रिनोभेसन गरेको है। यो घर चाहिँ पहिला एक तले मात्रै थियो है। पुरानो घर कस्तो थियो म तपाईँहरूलाई साइडमा फोटो राखिदिन्छु।
लाउने ठाउँ छैन।
भनेपछि एकदम खुसी हुनुहुन्छ?
खुसी छौँ, खुसी। घरमा चाहिँ एकदम सामानहरू सबै राम्रो छ।
है। ल हेर्नुहोस्, यति राम्रो रिभ्यू दिनुभएको छ। मेगा मोडर्नबाट उहाँले घर बनाउनु भयो, रिनोभेसन गर्नुभयो। अब यो घरको म तपाईँहरूलाई भित्री डेकोरेसनको भिजिट गराउँछु। सो आउनु होला म सँगसँगै। अब आन्टीको घर हेरौँ हामी, जुन चाहिँ हाम्रो मेगा मोडर्नबाट बनिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, राति त यो लाइटहरू बल्दा झन् कति राम्रो देखिन्छ है, एकदम झिलिमिली राम्रो देखिन्छ। सो यहाँबाट चाहिँ हाम्रो इन्ट्रान्स राख्नु भएको रहेछ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर ठुलो प्यासेज पनि छ। यहाँबाट चाहिँ भित्र छिर्ने ठाउँ चाहिँ यहाँबाट राख्नु भएको रहेछ। ढोका पनि हेर्न सक्नुहुन्छ, यहाँ डबल डोरवाला अनि जाली भएको एकदमै राम्रो ढोका। त्यस पछाडि यहाँबाट टक्क पस्ने बित्तिकै चाहिँ हामी पस्ने रहेछौँ लिभिङ रुममा है। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो लिभिङ रुम एकदमै राम्रो ठुलो लिभिङ रुम रहेछ। यहाँ भित्रपट्टि देखाइदिनु होला, एकदमै राम्रो ठुलो लिभिङ रुम यहाँ हेर्न सक्नुहुन्छ। अनि यो लिभिङ रुममा जति पनि यो टिभी क्याबिनेट बनाउनु भएको छ, यो डेकोरेसन हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रै कम्पनीबाटै, जसरी तपाईँहरूले घर बनाउँदाखेरि चाहिँ तपाईँहरूले आफूले के के चाहनु भएको छ त, अब डेकोरेसन सहित बनाउनुहुन्छ या घर मात्रै बनाउनुहुन्छ त्यो अनुसार हुन्छ। उहाँहरूले चाहिँ यसरी नै अब डिजाइन दिनुभएको थियो होला है, त्यही डिजाइन अनुसार चाहिँ यहाँ बनिसकेको छ। यो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो इन्टेरियर डेकोरेसन पनि एकदमै राम्रो भएको रहेछ यहाँनिर। सो यही भयो लिभिङ रुम, यहाँ हेर्न सक्नुहुन्छ यो डेकोरेसन भयो। अनि हाम्रो यहाँ सिस्टर पनि हुनुहुन्छ, सिस्टरलाई चाहिँ कस्तो लाग्यो त भनिदिनु न।
एकदमै राम्रो छ यो।
राम्रो लाग्यो। हजुरहरूले यो यस्तै डिजाइनहरू दिनुभएको थियो आफैले?
हजुर, यसै दिएको थियो।
ए, भनेपछि हजुरहरूले जस्तो डिजाइन दिनुभयो त्यस्तै?
जस्तो डिजाइन दिएको थियो त्यस्तै आयो। अब पहिला अब मोबाइलमा 3D अरू हुन्छ नि, त्यो गर्दा चाहिँ अब यस्तै हुन्छ र भन्ने जस्तो चाहिँ लागेको थियो, तर होइन रियालिटीमा अब जे होस् यतिको सेटिस्फाई छौँ हामी।
है। भनेपछि यो माथिको यो जिप्सनहरूदेखि लिएर यो सबै हजुरले आफै हेरेको डिजाइन हो?
हजुर, आफैले।
ए, उहाँहरूले आफ्नो खुसीले लगाइदिएको त होइन यो?
होइन होइन, सबै आफैले हो, आफूले डिजाइन यस्तो गर्ने भनेर दिएपछि अनि उहाँहरूले बनाइदिनु भएको।
ए है, भनेपछि एकदम खुसी हुनुहुन्छ यो सबै जिप्सनदेखि लिएर यो टिभी क्याबिनेट होइन, हजुरहरूले चाहे जस्तो र भने जस्तो भएकोले गर्दा चाहिँ हजुरहरू एकदम सन्तुष्टि हुनुहुन्छ।
हजुर, एकदमै एकदमै धेरै धेरै धन्यवाद है, यस्तो राम्रो घर बनाइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद।
मेगा मोडर्नलाई के भन्न चाहनुहुन्छ त? है, कस्तो थियो, कस्तो यस्तो हुन्छ होला भन्ने सोच्नु भएको थिएन होला?
हजुर, थिएन नि पहिला त, जे होस् रूप रङ सबै नै चेन्ज भएको छ नि। पहिला अब यत्रो यहाँ यत्रो स्पेसै थिएन, थिएन थिएन, सानो थियो है।
थिएन है?
यो जे होस् अगाडि अलिकति जग्गा भएकोले गर्दाखेरि अगाडि जस्तो भन्यो त्यस्तै क्या, जस्तो हामीले सोचेको थियौँ नि ठ्याक्कै त्यस्तै।
है है, अहिले चाहिँ एकदम ठुलो पनि भयो, राम्रो पनि भयो है।
हजुर।
यो भयो लिभिङ रुम। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो किचन। यो चाहिँ लिभिङ रुम र किचनको चाहिँ अलिकति ओपन स्पेसमै बनाउनु भएको रहेछ। सो यतापट्टि यहाँनिर हेर्न सक्नुहुन्छ, यता लिभिङ रुम भयो भने यतापट्टि चाहिँ यो किचन भयो। यो किचनको यहाँनिर हेर्न सक्नुहुन्छ डेकोरेसन पनि, यो पनि सबै हाम्रो मेगा मोडर्नबाटै बनिएको है। घर बनाउँदाखेरि हजुरहरूले एग्रिमेन्टमै गर्नुपर्ने हुन्छ कि के के बनाउने भनेर, जस्तो तपाईँहरूले डिजाइन दिनुभएको हुन्छ त्यही अनुसार उहाँहरूले अब यही डिजाइन दिनुभएको थियो होला, यही डिजाइन अनुसार चाहिँ यहाँनिर बनिएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ यो मोडुलर किचन यस्तो राम्रो बनिएको रहेछ है। यहाँनिर हेर्न सक्नुहुन्छ यो वुडनको उसमा यहाँ यसरी हेर्न सक्नुहुन्छ, एकदमै राम्रो, एकदमै सजिलो चलाउनको लागि पनि। अनि कलर पनि एकदमै बेस्ट बेस्ट कलर चुज गरेर लाउनु भएको रहेछ यो वुडन कलर। अनि यसमा ग्लासको डिजाइन राखेर यो सिसा राखेर बनाउनु भएको रहेछ। हेर्नु त कस्तो राम्रो के। यतापट्टि हेर्नु, यो सबै यहाँनिर उहाँहरूले नै, हजुरहरूले नै दिनुभएको यो डिजाइन पनि
हजुर, हामीले पनि दिएको, हामीले दिएर त यतिको भयो त।
है। भनेपछि डिजाइन दिएअनुसार
दिए अनुसार अब हामीले भनेअनुसार गरिदिनु भयो होइन, त्यसमा धेरै खुसी छौँ हामी।
हजुरलाई चित्त बुझ्यो।
उहाँलाई धेरै धेरै धन्यवाद छ।
ल देखिहाल्नु भयो होला, हाम्रो उहाँले पनि भनिसक्नु भयो कि उहाँ एकदमै खुसी हुनुहुन्छ अरे यति राम्रो किचन। यो चाहिँ अब हजुरहरूले मेगा मोडर्नबाट यदि आफ्नो घर बनाउँदै हुनुहुन्छ भने सबै कुराहरू चाहिँ तपाईँहरूले एकै ठाउँमा बनाउन सक्नुहुन्छ, त्यो हो मेगा मोडर्नबाट है।
बुवालाई पनि सोधिदिनु,
हजुर, अनि बुवा हजुरलाई कस्तो लाग्यो त भनिदिनु न।
एकदम ठिक छ। पहिला यो लिभिङ रुम थियो होइन, यो कोठा थियो, त्यो कोठा थियो, यो कोठा थियो।
हजुर हजुर
यो कोठालाई चाहिँ भान्सा बनाएको, अनि यो चाहिँ जस्ताको तस्तै छ होइन, यो दुईवटा।
हजुर।
अनि पछाडि थपेको हो त्योहरू चाहिँ।
यो दुईवटा चाहिँ बनाएको
ए भनेपछि यो ओपन स्पेस चाहिँ पहिला रुम रुम थियो।
यो रुम थियो यो।
ए भनेपछि अहिलेको राम्रो लाग्यो कि तपाईँलाई पहिलाको राम्रो लागेको थियो?
अहिलेको राम्रो छ नि।
अहिलेको राम्रो लाग्यो अरे बुवालाई पनि। यो हेर्न सक्नुहुन्छ यति राम्रो यो माथिको यो किचनको जति पनि जिप्सनहरू लगाउनु भएको छ यो सबै मेगा मोडर्नबाटै हो। तपाईँहरूले आफ्नो पुरानो घरलाई पनि नयाँ रिनोभेसन गरेर बनाउन सक्नुहुन्छ। यो भनेको तलको फ्लोरमा भयो होइन, उतापट्टि अब रुमहरू छ, अब त्यो बेडरुमहरू भइहाल्यो, यता टोइलेट बाथरुम भइहाल्यो। अब म तपाईँहरूलाई माथिको फ्लोरमा पनि देखाउँछु। सो माथिको फ्लोरमा पनि हजुरहरू आउनु होला। जति पनि यो सिँढीहरू बनिएको छ, यहाँनिर लागेको जति पनि यो रेलिङहरू छ होइन, यो सबै तपाईँहरूले घर बनाउँदैखेरि डिजाइनहरू दिनुपर्छ, कस्तो के के लगाउने, कस्तो के के गर्ने भनेर। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो रेलिङदेखि लिएर यो सिँढीको भागहरू, अब यो सबै तपाईँहरूले नै डिजाइन कलर भनेअनुसारै लगाउने हो। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बनाइएको छ। सो यो यहाँनिर माथि पनि एउटा सानो लिभिङ रुम छ होइन, माथि पनि एउटा सानो लिभिङ रुम छ, एकदमै राम्रो ठुलो स्पेस है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि छ यो लिभिङ रुम, यहाँ पनि मजाले डेकोरेसन गर्नुभयो भने ठ्याक्क सानो टक्कको लिभिङ रुम चाहिँ राम्रो छ। यो माथिको जिप्सनको जति पनि यहाँ देख्न सक्नुहुन्छ, यो सबै घर बनाउँदैखेरि अब मेगा मोडर्नबाटै लगाइएको हो, मेगा मोडर्नबाटै बनाइएको हो। अब यो बेडरुमहरू भयो यतापट्टि, यो सबै अब घर बनाउँदैखेरि यो पहिला थिएन नि होइन, यो पहिला यहाँ छत थियो।
थियो, छ थियो, छ थियो पहिला।
ल हेर्नुहोस् अहिले छतको रुमलाई चाहिँ अहिले माथि यहाँ बेडरुम पनि बनिएको छ। जति यो डेकोरेसन छ यो सबै मेगा मोडर्नबाटै है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यति राम्रो दराज पनि बनिएको छ, देखाउन मिल्छ नि?
मिल्छ मिल्छ।
ए ल यता आउनु, म तपाईँहरूलाई देखाउँछु। यो बेडरुमको यो एट्याच दराज हेर्न सक्नुहुन्छ यहाँनिर यति राम्रो दराज छ। यो सबै उहाँहरूले डेकोरेसन गर्दैखेरि चाहिँ यो दिनुभएको रहेछ। सो यहाँनिर हेर्नु लाइट पनि बालिदिनु भयो। यो दराज हेर्न सक्नुहुन्छ। यो सबै अब उहाँहरूले चाहिँ यो बेड रुम बनाउँदाखेरि चाहिँ यो एट्याच दराज भनेर चाहिँ अब तपाईँहरूले यसरी नै भन्नुभयो भने चाहिँ यो हुन्छ। यसमा चाहिँ एट्याच टोइलेट बाथरुम पनि रहेछ प्लस होइन, एट्याच टोइलेट बाथरुम पनि भएको, अनि यो दराजहरू भएको। उतापट्टिबाट उता निस्किने बरन्डा
झ्याल के अरे उता बाहिर हेर्नु छ।
निस्किने ठाउँ पनि रहेछ। एकदमै राम्रो। यो दराज पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब डेकोरेसन गर्दाखेरि चाहिँ तपाईँहरूलाई के के बनाउन मन छ त्यही अनुसारले अब दराजहरूदेखि लिएर बेडहरू पनि बन्छ। सबै कुराहरू चाहिँ तपाईँहरूले यसरी नै घर बनाउँदैखेरि के के बनाउने हो त्यो फाइनल गरेर बनाउनु भयो भने एकदमै राम्रो हुन्छ है। रिनोभेसन गरेको घर पनि यति मजाको हुन्छ। अब यतापट्टि टोयलेट बाथरुम भइहाल्यो। अब यहाँदेखि माथिपट्टि पनि छ है, यतापट्टि पनि रुम रहेछ है। सो यहाँनिर हेर्नु, यतापट्टि पनि रुम, यहाँनिर पनि दराजहरू सबै दराजहरू सबै रुमहरू चाहिँ एकदम मजाले निकालिदिनु भएको रहेछ कि स्पेसहरू होइन, मजाले हेरेर दराजहरू पनि मजाले अटाएर एकदम मजाले डेकोरेसन गरेर चाहिँ हेर्नु त यहाँ यति राम्रो बनाइदिनु भएको रहेछ। यतापट्टि पनि रहेछ बाहिर निस्किने ठाउँ होइन, यता पनि बाहिर निस्किने ठाउँ रहेछ। यसरी रुमै पछि एट्याच दराज पनि तपाईँहरूले डेकोरेसनमा एड गर्न सक्नुहुन्छ त्यो घर बनाउँदाखेरि। यो सबै अल टोटल जति देख्नु भएको छ यो सबै मेगा मोडर्नबाटै बनिएको हो है, मेगा मोडर्नबाटै बनिएको हो यो अल टोटल सबै। यतापट्टि हेर्नु होला। अब यहाँदेखि माथिपट्टि पनि हाम्रो छतको भागमा पनि हल्का डेकोरेसन गरिएको छ, जुन म तपाईँहरूलाई देखाउँछु। मसँगै हजुरहरू पनि माथि आउनु होला। आज मैले तपाईँहरूलाई यो घरको फुल भिजिट चाहिँ किन गराएको भन्दाखेरि तपाईँहरूलाई आफ्नो घर अलिकति पुरानो लाग्यो, रिनोभेसन गर्न मन लाग्यो भने पनि रिनोभेसन पनि हुन्छ, प्लस तपाईँहरूले नयाँ घर पनि बनाउन सक्नुहुन्छ, त्यो पनि मेगा मोडर्नबाटै है। यसरी नै अब यो सिँढीको भाग त देखिहाल्नु भयो होला, तलदेखि माथिसम्म रेलिङ लगाएको छ। अनि प्लस अब हजुरहरूलाई कस्तो टाइपको कस्तो कलरको टाइल्सहरू मनपर्छ त्यही अनुसार सबै हजुरहरूकै चोइसमा हो नि यो सबै
सबै हाम्रै चुजमा, सबै हामीले जुन भनेको त्यही गरेको छ।
है।
राम्रो
कुनै पनि तपाईँहरूले भनेको नाइनास्ती छैन,
छैन, छैन, त्यस्तो कुनै छैन। हामीले जे भन्छौँ जुन भन्छौँ त्यही गरेको छ।
जस्तो कलर चुज गर्नुभयो त्यस्तै।
त्यही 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 राम्रो छ, राम्रो।
ए ल हेर्नु त, अब यो माथिपट्टिको भाग भयो। यहाँनिर झुमर राख्ने ठाउँ पनि टक्क यहाँनिर झुमर राख्ने भाग पनि रहेछ है। यस्तो राम्रो यहाँबाट झुमर सिँढीको भागमा है, यहाँनिर हेर्न सक्नुहुन्छ। यति राम्रो झुमर पनि तपाईँहरूले सिँढीको भागमा ट्याक्क राख्न सक्नुभयो। यो लाइटिङहरूको सबै दिँदाखेरि उहाँहरूले एकैचोटि कम्पनीलाई नै दिने हुँदाखेरि सजिलो भयो होइन, लाइटदेखि लिएर। अनि यो लाइटिङको काम भनेको चाहिँ बिजुलीको कामहरू भयो। अनि यतापट्टि आउँदाखेरि चाहिँ यो चाहिँ छतको भाग भयो। यो छतको भागमा पनि प्लस यहाँ पूजा रुम छ हो, पूजा रुम भयो। अनि यतापट्टि एउटा यो स्टोर रुम पनि भयो, स्टोर रुम पनि भयो, एउटा पूजा रुम र एउटा स्टोर रुम छ। अनि अर्को कुरा भनेको यहाँ माथि चाहिँ टफन ग्लास लगाएर पनि गरिएको छ है। यो पनि सबै कम्पनीबाटै गरिएको हो। यहाँ माथि प्लस टफन ग्लास लगाएर चाहिँ यसरी अब यति लगाइसकेपछि चाहिँ यहाँ भुइँमा पानी पनि आएन। अनि प्लस तपाईँहरूले पानी परेको बेला म पानी परेको आनन्दले हेरेर मजा लिन्छु भनेर बस्न पनि मिल्यो होइन। यहाँनिर आनन्दले बसेर माथि टफन ग्लास छ, बसेर आनन्दले तपाईँहरूले पानी परेको मजाले हेर्न पनि सक्नुभयो। यो चाहिँ यतिखेर अब खुल्ला आकाश पनि हेर्न सक्नुभयो होइन। अरूभन्दा नि यहाँ पानी परेको बेला चाहिँ बस्न मजा हुन्छ जस्तो लाग्यो क्या मलाई। अब यो टफन ग्लास यसरी लगाउनु भएको रहेछ। यो आइडिया चाहिँ कसको हो खासमा यो टफन ग्लास छतमा लगाउने?
अपन अब छोराको, छोराले अब सोचेर होइन, म अब त्यो लाउने भन्दा अब उहाँ ठेकदारले पनि मान्नुभयो, भाइले मानेर अनि लगाइदिनु भयो।
ए हो, ए
छोराको सब यो घर, यो डेकोरेसन, यो कोठाहरू सब छोराकै हो, चोइस हो।
भनेपछि यो हजुरहरूले नै दिनुभएको डिजाइन भनेपछि ल हेर्नुहोस् त, यो यसरी टफन लगाएर पनि हजुरहरूले बनाउन सक्नुहुन्छ, जुन चाहिँ मेरो आफ्नै घरमा पनि यसरी बन्छ होइन, टफन लगाएर मजाले बन्छ यसरी नै। मेरो घर पनि यही मेगा मोडर्न कम्पनीबाटै बनिँदैछ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ, यति राम्रो छ। अब तपाईँहरूलाई मैले यत्रो घरको भिजिट गराएँ होइन, अब तपाईँहरूलाई अब यहाँ देखाउनु पर्ने गर्नुपर्ने र भन्नुपर्ने केही छैन। मैले भन्नुभन्दा बढी उहाँहरूले नै भनिदिइसक्नुभयो, मैले भन्नुभन्दा बढी उहाँहरू नै सन्तुष्टि हुनुहुन्छ यो घरबाट, एकदमै उहाँहरू ढुक्क हुनुहुन्छ भने अब हजुरहरूले पनि ढुक्कसँगले चाहिँ घर बनाउन कसलाई दिउँ कसलाई दिउँ भन्नुहुन्छ होइन। तपाईँहरूले पनि हाम्रै दमकमा फागुनन्द चोक भनौँ, बामा चोकमा भएको चाहिँ मेगा मोडर्नमा चाहिँ हजुरहरूले आफ्नो घर यसरी नै दिन सक्नुहुन्छ, जुन चाहिँ अहिले भूकम्प निरोधित भन्छ नि, जुन भूकम्प आउँदा पनि केही नहुने खालको घरहरू चाहिँ अहिले मेगा मोडर्न कम्पनीबाट बनिन्छ, जुन चाहिँ तपाईँहरूको चोइस अनुसार सामान लगाएर जे भन्नुहुन्छ हजुरहरूले त्यही अनुसारले बनाउने हो। हजुरहरूले एकचोटि मजाले विश्वास गरेर मेगा मोडर्नलाई दिन सक्नुहुन्छ। मैले आज यो घरको भिजिट हजुरहरूलाई गराएँ, यस्तै अरू अरू पनि घर छ, म भिजिट गराउने छु। ल साथीहरू, अब तपाईँहरूले हेरिहाल्नु भयो होला रिनोभेसन गरेको नयाँ घर है, मेगा मोडर्नबाट बनिएको घर यस्तो राम्रो छ। यसको सबै भिडियो चाहिँ मैले टिकटकमा हालिसकेको छु, जुन चाहिँ मैले घरको सबै भिजिट पनि गराएको छु होइन।
यो घरको चाहिँ मैले भित्र बाहिर सब भिजिट गराएको छु। माथि टफन ग्लास लगाएको पनि छ। माथि टफन ग्लास लगाएदेखि मैले सब भिजिट गराएको छु। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, अहिले आकाश पनि कस्तो मजाले खुलेछ क्या, यस्तो राम्रो भएर यस्तो दामी खुलेछ। सो यहाँ हेर्न सक्नुहुन्छ, घाम मस्त लागिदियो नि त, घाम मस्त लागेपछि त कस्तो राम्रो देखेको क्या आकाश चाहिँ, दामी देखेछ। बाफ्रे, ल हेर्नुहोस् त।
यो एउटा घरको मात्र कथा होइन, यो एउटा कम्पनीको मात्र कथा पनि होइन, यो त एउटा सपनाको घर हो। कुनै समय अरूको निर्माण स्थलमा पसिना बगाउने एउटा साधारण युवाले आज सयौं परिवारको सपनाको घर निर्माण गरिरहेको छ। आज उहाँको कम्पनीले 150 भन्दा धेरै घरहरू निर्माण गरिरहेका छन्। हरेक घरको आफ्नै कथा छ। कसैको जीवनभरको कमाई, कसैको बाबुआमाको सपना, कसैको छोराछोरीको भविष्य, यी सबै सपनालाई एउटा सिमेन्ट र विश्वासले जोड्ने काम गरिरहेको छ मेगा मोडर्न हाउजिङले। हामी एकैपटक सबै घरमा पुग्न सक्दैनौँ, तर हामी प्रयास गर्छौँ। एउटा एउटा घरमा पुग्नेछौँ, एउटा एउटा परिवारको कथा सुनाउनेछौँ र तपाईँलाई वास्तविक घरको वास्तविक अनुभव देखाउनेछौँ। किनभने घर केवल चारवटा भित्ताले होइन, घर भनेको परिवारको सपना हो। हामीले आज देखाएको यो त केवल एउटा अध्याय हो। अझै धेरै सपनाका घरहरू, अझै धेरै आकर्षक डिजाइनहरू र अझै धेरै सङ्घर्षका कथाहरू आउन बाँकी छन्। र अन्त्यमा एउटा कुरा भन्नै मन लाग्यो। आज मैले उहाँसँग केही समय बिताएँ। घरहरू त सुन्दर छन् नै, तर मलाई सबैभन्दा सुन्दर लागेको कुरा उहाँको व्यवहार थियो। यति ठुलो कम्पनीको मालिक भएर पनि बोलीमा अहङ्कार छैन, अनुहारमा घमण्ड छैन। हरेक ग्राहकसँग आफ्नै परिवार झैँ व्यवहार गर्ने, हरेक सानो कुरालाई ध्यान दिने र विश्वासलाई पैसामा भन्दा ठुलो ठान्ने सोच। सायद यही कारणले आज सयौँ परिवारले आफ्नो सपनाको घर उहाँको हातमा जिम्मा दिएका छन्। र यदि तपाईँ कुनै दिन आफ्नो सपनाको घर बनाउँदै सोच्दै हुनुहुन्छ भने ठुलो घर बनाउनु मात्र पर्याप्त हुँदैन, ठुलो विश्वास जित्ने मानिस खोज्नुपर्छ। किनभने इँटा र सिमेन्टले घर बन्छ, तर इमान्दारी, विश्वास र मेहनतले घरलाई सपनाको घर बनाउँछ। सायद यही कारणले आज सयौँ परिवारले एउटा नाम दोहोऱ्याइरहनेछन्, मेगा मोडर्न हाउजिङ। र हाम्रो यात्रा पनि यहीँ सकिँदैन। अब हामी यस कम्पनीले निर्माण गरेको धेरै घरहरूमा पुग्नेछौँ र प्रत्येक घरको आफ्नै कथा लिएर फेरि भेट्नेछौँ। सायद अर्को भिडियोमा देखिने घर नै तपाईँले जीवनभर खोजिरहनु भएको सपनाको घर हुन सक्छ। त्यसैले यो यात्रामा हामीसँगै हेर्दै रहनुहोस्।